नमस्कार, तपाईँलाई एनआर न्युज च्यानलको यो हाम्रो कृषिमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद तपाईँलाई, नमस्कार।
अनि आज हामी तपाईँले देखिरहेको छ यो के को टनेल बनाउँदै हुनुहुन्छ तपाईँहरू यहाँ?
यो टनेल हामीले अहिले च्याउ खेतीको लागि भनेर हामी कम 7जना विद्यार्थीहरू मिलेर यही कलेजमा अध्ययनरत प्राकृतिक स्रोत व्यवस्थापन कृषि क्याम्पस पुरन्चोरमा अध्ययनरत विद्यार्थीहरू मिलेर च्याउ खेतीका लागि भनेर अहिले टनेल बनाउने प्रयासमा छौँ र अहिले हामीले जुटका बोराहरू बाहिर राखिसकेको अवस्था छ।
हजुर। अनि यो टनेल बनाउनको लागि तपाईँले जग्गा कताबाट उपलब्ध गराउनु?
यो जग्गा अब हामीले एउटा प्रपोजल तयार गरेको थियौँ, त्यो प्रपोजलमा हामीले कलेज चिफसँग प्रस्तुत गरेको हुँदा उहाँले जग्गा अब युटिलाइज गरेर नि त अब हाम्रो प्र्याक्टिकल पनि छ 6 सेममा, अहिले तपाईँहरूले गर्नुहोस् अनि हाम्रो प्र्याक्टिकल पनि गरौँ भनेर उहाँले उपलब्ध गराउनु भएको जग्गा हो यो।
अब यो जुन जग्गामा अब तपाईँहरूले गर्दै हुनुहुन्छ, विद्यार्थी 7जना विद्यार्थीले कति जति लगानीमा यो गर्दै हुनुहुन्छ?
अब च्याउ खेती त वास्तवमा किन भन्दा किन्न पनि महँगो र उत्पादन गर्न पनि महँगो कुरा रहेछ। अहिले बल्ल जुन हामी किसानको लेभलमा विद्यार्थी भयो भने किसानको लेभलमा बसेर काम गर्दाखेरि थाहा हुँदो रहेछ। एटलिस्ट किन भन्दा धेरै जसो महँगो कुराहरू भनेको यसको बिउ र यसलाई चाहिने खाद्य तत्त्व जस्तै परालको लागि धेरै पैसा लाग्ने हुँदा जस्तै एक ट्रक पराल मगाउँदा नि अहिलेको अफ सिजनमा 60,000 पर्ने हुँदा यो लगभग 60-70 हजारमा जस्तो एउटा टनेलहरू बन्न सक्छ।
तपाईँले अहिले एउटा टनेल मात्रै बनाउनुहुन्छ कि अर्को टनेल पनि बनाउनुहुन्छ?
अब हामीले अब त्यो परालमा भर पर्छ, यदि पराल हामीलाई हाफ आयो भने अहिले आधामै गर्ने भनेका छौँ, यदि पराल ट्रकै ल्याउनु पर्ने भने हामीले अर्को टनेल बनाउने अवस्था के अरे विचारमा पनि छौँ हामी।
तपाईँलाई कलेजले के सहयोग गरिरहेको छ यो टनेल बनाउनुको लागि?
टनेल बनाउँदा त के छ गर्ने, एउटा कुरा त सबैभन्दा ठुलो कुरा जग्गै चाहिन्थ्यो, हामीले भाडा तिर्नु परेन। र अर्को कुरा अब सरले पनि यसको हामीलाई सिड चाहिने सिडको कति लाग्छ मूल्य त्यो चाहिँ उपलब्ध गराउन सक्छु भन्नुभयो, तर हामीले त्यो पछि रिटर्न गर्नुपर्छ भन्नुभयो उहाँले।
यो चाहिँ तपाईँले यो चाहिँ सिड अथवा बिउ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
बिउ हामीले अब जस्तै हामीले अहिले सुरुमा ट्रायल गर्ने भनेको कन्या जातिको हो होइन। कन्या जातको बिउ हामीले अब यहीँ पोखरामा नै गराउनुहुन्छ, पोखरामा पनि टप हुनुहुन्छ, टप 3मा हुनुहुन्छ चिया उत्पादन गर्नेको, र हामीले काठमाडौँबाट पनि उत्पादन मगाउन सकिन्छ। अब हेरौँ साथीहरूको सल्लाहबाट कताको सुइटेबल हुन्छ, कताको राम्रो हुन्छ, जर्मिनेसन बढी पर्सेन्टेज कहाँको हुन्छ, त्यही हामीले ल्याउने भन्ने विचार हुन्छ।
यो जुन तपाईँहरूले यहाँ बनाउँदै हुनुहुन्छ, यो बनाइसकेपछि तपाईँले यसलाई अब यो बजारीकरण कसरी गर्नुहुन्छ?
मार्केटिङको कुरा चाहिँ अब लगभग च्याउको त उत्पादन यो ठाउँमा कमै भएको हुँदा मार्केटलाई त्यति गाह्रो पर्दैन, तैपनि हामीले अब यहाँ त जस्तै अब कलेजकै गाडी पनि छ, अब धेरै च्याउको लागि त्यति धेरै अब काँक्रो जस्तो अरू जस्तो धेरै एरिया अथवा धेरै मिहिनेत गर्नुपर्ने पनि हुँदैन, किनभने थोरै बेच्दा पनि धेरै मूल्य आउने हो हुँदा हामीले त्यही गाडीको अथवा हामीले आफै पनि गाडीमा हालेर लाने व्यवस्था गरेका छौँ।
हामीले के सुनेका छौँ भन्दा यहाँ यो कलेजमा उत्पादन भएका चिजहरू कुहिएर गइरहेको भन्ने हामीले चाहिँ यो पाएका छौँ।
हजुर हजुर
यो धान अथवा मकै गहुँ यो कुहिएर गएको भन्ने अवस्था हामीले भेटाएका छौँ।
हजुर हजुर
यो चाहिँ किन यस्तो भयो? यो किन बजारीकरण भएन?
त्यो एकदम तपाईँले सुनेको पनि राम्रै हो, त्यो पनि भइरहेको थियो। किन भइरहेको थियो त नि भन्दा एउटा कुरा कलेज भनेपछि एउटा सरकारी भयो, सरकारी भनेपछि कसैले त्यसमा सबैले लापरवाही नै हुन्छ कि यो चाहिँ जे होस् हामीले प्राइभेट भनेपछि 7-8जना विद्यार्थीहरू मिल्यो भनेपछि हाम्रो दायित्व पनि हुन्छ। किन भन्दा म पनि बिहान बिहान अब आज रातभरि पानी आयो के कस्तो भयो टनेल भन्दै बिहान उठेर यहाँ आइसकेँ नि त। एउटा हुन्छ कि अब प्राइभेट आफूले गर्न लागिरहेछ, आफ्नो खर्च भइरहेछ भनेपछि अलि बढी के हुन्छ ध्यान आकर्षण हुने हुँदा यसको लागि रेखदेख चाहिँ अलिक बढी हुँदा हामीले मार्केटिङ गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई।
अब तपाईँले चाहिँ त्यो धान अथवा मकै गहुँ जुन छ तपाईँहरूले बेचेर विद्यार्थीले आफ्नो फन्ड बनाएर राख्न चाहिँ मिल्दैन?
त्यो पनि विचार गरेका थियौँ। अब कलेजको हरेक एक्टिभिटी हुन्छ, कार्यक्रममा हुन्छ, पिकनिकहरू हुन्छ, त्यसलाई गरौँ भनेको त्यति बिक्री पनि भएको छैन, धान पनि त्यति राम्रोसँग उत्पादन भएको थिएन, काँक्रो भइरहेको थियो, काँक्रो पनि अहिले जुन त्यसको मूल्य लिन सकेन। अब चाहिँ हामीले जस अहिले यो ग्रिन हाउसमा चाहिँ यतातिर टमाटर अर्कोतिर काँक्रो लगाएका छौँ, यसको उत्पादनले हामीले त्यही सोचेका छौँ। अब यसको फन्ड कलेक्सन गरेर कलेजलाई उत्पादन गर्ने भनेका छौँ।
जुन अब तपाईँले उत्पादन गरेका चिजहरू अब जुन धान मकै जुन हो तपाईँले चाहिँ बजारमा लगेर बेचिसकेको त्यो रहेको फन्डले कोही साथी बिरामी होला होइन, त्यसको लागि खर्च गर्न सकिन्थ्यो नि त।
हजुर हजुर
तर यो किन गर्न सकेन कलेज प्रशासनले?
कलेज प्रशासनको पनि कमजोरी हो, हामी विद्यार्थीको पनि कमजोरी हो। खास अब ठ्याक्क हार्भेस्टिङ गर्ने टाइममा हामी हार्भेस्ट गर्न पनि अलि पछि पऱ्यौँ कि मतलब प्र्याक्टिकल भनेपछि अलि सबै विद्यार्थीहरूको ध्यान आकर्षण पनि गएन। अब त्यसमा सुधार ल्याएर जे होस् हामीले ती पक्षहरूलाई सुधार गर्नेछौँ भन्ने लाग्छ मलाई।
अहिले तपाईँहरूले कति रोपनी जग्गामा यहाँ चाहिँ फिल्ड गरिरहनु भएको छ धान मकै अथवा अन्य चिजहरू कति रोपनी जग्गामा तपाईँले उपयोग गर्नुहुन्छ?
यो हाम्रो मेन अहिले लगभग यहाँ छ, लगभग 10-12 रोपनी छ है। अहिले यहाँ टनेल छ, अर्को सेड हाउस बनेको छ, यो बन्यो। अब यहाँ साथीहरूले अर्को मेरिगोल्ड लगाउँदै हुनुहुन्छ होइन, अर्को नेक्स्ट केही क्रपहरू हुन्छ, धान रोपिएको छ यहाँ, आइपिएम भइरहेछ, धेरै एक्टिभिटी भइरहेछ यस कलेजको। यहाँ अहिले माथि पोन्ड छ फिसी पालनको लागि है।
तपाईँहरूले चाहिँ अब यो यहाँ गर्नको लागि कतिको सहयोग पाउनुभएको छ नेपाल सरकारबाट अथवा कलेज प्रशासनबाट?
होइन, अब एउटा कुरा के हो भने अहिले भर्खर मात्र आर्थिक वर्ष सुरु भएको हुँदा सरकारबाटै के अरे केही अनुदान त आएको छैन। जे होस् हामीले प्रपोजल तयार गरेर सम्बन्धित निकायमा पेस गर्दैछौँ, त्यसबाट पनि केही भयो भने त्यसले पनि केही सहुलियत मिल्छ भन्ने आशा छ। यो सरकारबाट नै मिलोस्, किन भन्दा यस्तो गर्न चाहने किसानहरू अथवा विद्यार्थीहरू होस्, रिसर्च एक्सटेन्सनमा यदि सरकारले चाहेको रकम खर्च गर्यो भने केही उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँले अब यो पुरन्चोरमा विषादी मुक्त तरकारी कहिले उत्पादन गर्नुहुन्छ र पुरन्चोरमा विषादी मुक्त कहिले बनाउनुहुन्छ?
एकदम राम्रो कुरा हो यो, अहिलेको च्यालेन्जको विषय पनि हो। जस्तै हाम्रो नयाँ टेक्नोलोजी जस्तै आइपिएम फिल्ड आइरहेको थियो, आइपिएम फिल्ड हामीले धेरै उसमा गइसक्यौँ। अस्ति नै काँक्रोमा गऱ्यौँ, अर्को के अरे भेजिटेबल जस्तै कोल क्रपहरू कालीफ्लावर क्याबेजमा गऱ्यौँ, अहिले जस्तै राइस प्याडी फिल्डमा छौँ। यो वास्तवमा यो विषादी मुक्त भनेर आइपिएमलाई नै बुझिन्छ। आइपिएमबाट भएको उत्पादन अब हामीले यहाँको तालिम नै दिँदैछौँ यो गाउँकालाई। यो गाउँकालाई आइपिएम विषयमै तालिम दियो भने यसको हामीले उत्पादन गरेर गाउँलाई नै हुन्छ भन्ने त होइन, उहाँलाई पनि तालिम दिएर उहाँले नै आफै उत्पादन गर्नुभयो भने यो तालिमबाट केही सन्देशमूलक ज्ञान भएर उहाँले पनि गर्नुभयो भने केही हुनसक्छ, केही हदसम्म हुनसक्छ।
तपाईँले यो च्याउ उत्पादन गर्नुभएको छ, तपाईँले यसलाई 24 आवर नै टाइम दिन सक्नुहुन्छ?
24 आवर भन्दा पनि अहिले लगातार हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै यहाँ बल फिल गरेर जरिसम्म र बल फिल गरिसकेपछि केही जर्मिनेसन हुनेको रेखदेख गर्नुपऱ्यो र पानी निरन्तर रूपमा राख्नुपर्ने हुँदा यस हामी 6-7 जना भइसकेपछि त्यति धेरै अल्टरनेट अथवा रुटिन बनाएर हामीले काम गर्न सक्छौँ।
तपाईँले यो च्याउ जुन छ एउटा ठाउँमा गरेपछि अर्को ठाउँमा गर्न मिल्दैन, यही ठाउँमा गर्न मिल्दैन भन्ने छ त्यही माटोमा किन रहेछ तपाईँले अनुसन्धान गर्नुभयो तपाईँ विद्यार्थी भएको नाताले?
त्यस्तो बिल्कुल तपाईँले सही कुरा हान्नुभयो। खास त्यो भनेको अब यहाँको खास त च्याउ आफैमा फङ्गाई भएको हुँदा उसलाई मिडियमको आवश्यकता पर्छ। मिडियम जस्तै हामीले स्ट्रमा गरिन्छ, खास त्यो एकै ठाउँमा गर्न हुन्न, एउटा लगाएपछि अर्को हुन्न भन्ने कुरा पनि होइन। त्यसलाई पूर्ण रूपमा हामीले एकचोटि उत्पादन गरिसकेपछि पुनः यो प्लास्टिकहरू निकालेर फेरि यहाँ एकचोटि सर सबै रूपमा अब चुनाहरू कृषि चुनाहरू छर्केर यसलाई पुरै सेनिटेसनबाट यसलाई वञ्चित गराएर केही यहाँका किराहरू सबैलाई मारेर फेरि पूर्ण रूपमा पनि हामीले सोलराइजेसन गरेर यसमै उत्पादन गर्न पनि सक्छौँ।
मैले कति ठाउँमा देखेको छ र यो प्रयोग गरिरहेको ठाउँमा फेरि माटो ल्याएर थपेर अनि फेरि त्यसैमा उत्पादन गरिरहेको पनि देखिन्छ। यो चाहिँ त्यो माटो हालेर फेरि उत्पादन हुन्छ।
माटो भन्नको मतलब माटो सँगसँगै अरू कुनै पेस्टिसाइडहरू अथवा इन्सेक्टिसाइडहरू युज गरेर त्यसलाई पुनः सोलराइजेसन गरेर यो प्लास्टिक गरेर पूर्ण रूपमा यो प्लास्टिक युज गरेर पनि काम गर्न सकिन्छ।
र यो जुन अहिले तपाईँहरूले गरेको यो च्याउ खेती छ, अब यहाँ साथीहरू कोहीले गणेला खेती गर्दै हुनुहुन्छ, तपाईँहरू सबै 150जना विद्यार्थीहरूले केही नयाँ गर्नुहुन्छ यहाँ र गरेको तपाईँले यो यहाँ गर्नुभयो र आफ्नो गाउँमा ल तपाईँले यो प्रस्तुतन गर्न सक्नु भएन भने तपाईँले कृषि पढेको केही मान्यता लाग्छ?
हजुर हजुर हजुर, हो, राम्रो प्रश्न गर्नुभयो, ठिक छ। यो कस्तो भने पढाइ र प्र्याक्टिकलमा बिल्कुल फरक हुन्छ, 100% नै भिन्नता आउँछ। पढाइ एउटा कुरामा हुन्छ भने प्र्याक्टिकलमा आउने इररहरूका कुराहरू इन्क्लुड नभएका हुन सक्छन्, डिसअर्डरका कुराहरू इन्क्लुड नभएका हुन सक्छन्। व्यक्ति प्रत्यक्ष रूपमा आफू फिल्डमा काम गर्यो भने बल्ल मात्र थाहा हुन्छ। अब हामीले यो क्षेत्रमा जस्तै मैले च्याउ लगाएँ, साथीहरूले भर्मी कम्पोस्ट गर्नुभयो, त्यो क्षेत्रमा चाहिँ हामी दक्ष भइयो भने पक्कै पनि त्यो गरेर त्यो गर्नु नै पर्छ। किन भन्दा यो युनिभर्सिटीको नीति नै त्यही हो, किन भन्दा उहाँहरूलाई दक्ष गराएर उहाँले देश विकासमै गर्नुपर्छ भन्ने हो, हामीले त्यसमा पहल गर्नेछौँ।
तपाईँ यो कृषि पढिसकेपछि तपाईँ विदेश जानुहुन्छ वा नेपालमा के गर्नुहुन्छ?
त्यो त अब अवसर अनुसार हुनसक्छ। जस विदेशै गए पनि गर्ने चाहिँ नेपाल नै हो, नेपालकै विकासका लागि हो। जस आइडियाहरू लिन सकिन्छ, टेक्नोलोजीको विकास गर्न सकिन्छ, गर्नु चाहिँ देश विकास कृषि प्रधान राष्ट्र नेपाललाई नै गर्ने हो।
तपाईँले जुन यहाँ बनाइरहेको यो च्याउ फार्ममा पराल कताबाट व्यवस्था गर्नुभएको छ?
हामीले यहाँ चाहिँ अब जस्तै हामीले पहिला यहीँ गाउँमा खोजिरहेको थियौँ, गाउँको अलिक समस्या के भयो त नि भन्दा पहाडतिरको पराल अलि धेरै बेर नसुकाउने हुँदा च्याउको लागि अलि त्यस्तो खालको पराल चाहियो कि जस धेरै समय सुकाएको र त्यो कटिङ गर्दा पनि ठ्याक्क मिल्ने खाले होस् भनेर हामीले तराईकै पराल मगाउन लागेका छौँ। तराईको पराल हामी जस्तै यहाँ चितीपानी एउटा फार्म छ, उहाँसित कोअर्डिनेसन गरेर हामीले ट्रकमा मगाउँदैछौँ अहिले।
कति एक ट्रक मगाउँदै हुनुहुन्छ या आधी ट्रक अब हुन्छ नि त?
अब यस्तो छ, कस्तो छ भने उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ, किन भन्दा अहिले एउटा टनल बनेको छ, किन तत्काल अर्को एक ट्रक ल्यायो भने हाम्रो परालको व्यवस्थापन गर्न पनि राम्रोसँग ठाउँ छैन। त्यस कारण अहिले आधा ट्रक दिनु भने हामीलाई एकदम सही हुन्छ। अनि भएन भाइहरू तपाईँहरूले एक ट्रकै राख्नुहुन्छ भने पनि हामीले त्यसलाई स्वीकारेर काम गर्नुपर्ने हुन्छ।
र तपाईँको यहाँ मैले सुनेको कलेजको स्टोरेज छैन अरे भन्ने पनि सुनेको थिएँ।
हजुर
तपाईँको धान मकै अब गहुँ स्टोर गर्ने ठाउँ छैन र स्टोर गर्ने ठाउँ नभएपछि कुहिएर जाने पनि भइहाल्यो।
हजुर।
त्यो चाहिँ किन होला? त्यो तपाईँले कलेजलाई के भन्नुभएको छ?
त्यो त बिल्कुल अब के भन्ने, पहिलो कुरा त स्टोरेजका कुरा गर्नुभन्दा पहिला पनि पहिला हामी पढ्ने एउटा बिल्डिङै बनेको छैन, त्यसको ल्याब लाइब्रेरीका कुराहरू छुट्टै छन्, त्यसपछि प्र्याक्टिकल फिल्डका कुराहरू छुट्टै छन्, त्यो प्र्याक्टिकल फिल्डमा पढ्ने हो। ठिक छ, अब प्रोसेसमा छ, त्यो पनि होला, सुधार होला, अब हुँदैछ, नभए पनि हामीले अब चिफ सर बस्ने घरमा स्टोरेजको रूपमा प्रयोग गर्नुभएको छ, ठिक छ, त्यसलाई पनि सुधार हुँदै गर्ला। अब कलेजको प्रोसेस हो, सरकारी काममा हुन्छ भन्ने हाम्रो आशावादी छौँ।
कलेज बन्ला या नबन्ला?
कलेज बन्नुपर्छ, किन भन्दा सरकारले पनि यति खर्च गरिरहेको छ, अहिले 15 करोड जति यस कलेजको ब्याङ्कमा डिपोजिट भएको हुँदा बन्नुपर्छ। त त्यसका लागि अब यहाँको अभिभावक, यहाँको ल्यान्ड होल्डर भयो, प्रशासन भयो, विद्यार्थीहरूको एकताबद्ध तरिकाले काम गर्नुपर्छ, हुन्छ, गर्नुपर्छ।
तपाईँको यो गर्न लागेको काम एकदम सफल होस्, हाम्रो शुभकामना छ।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँले र तपाईँका साथीहरूले उत्पादन गरेर पुरन्चोरमा विषादीमुक्त बनाउनुहोस् र यो
हजुर हुन्छ, ठिक छ। होइन, हामी प्रयासमा छौँ, गर्छौँ, पक्कै पनि गर्नुपर्छ।
किनकि विषादी हालेको चिज खान हुँदैन। तपाईँले यो उत्पादन गरिसकेपछि पुरन्चोरको हर चोक चोकमा प्राकृतिक स्रोत व्यवस्थापनद्वारा फलाइएको च्याउ भन्ने नाम रहोस् भन्दै तपाईँलाई धन्यवाद दिन्छु।
हजुर हजुर, हुन्छ हुन्छ।
यो व्यस्त समयमा तपाईँले हामीलाई समय दिनुभयो,
होइन, एकदम होइन, त्यस्तो होइन। अब ठिक छ, हामीले गरेको कुरा पनि केही अरूलाई पनि सिकाउनु पर्ने हुन्छ। तपाईँले पनि यो समय दिएर, आफ्नो समय दिएर हामीसँग केही अन्तर्वार्ता लिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अलि।
यसरी नै नेपालमा कृषिको आधुनिकीकरण ल्याउनको लागि केही समय पनि लाग्दैन। क्यामेरामा निशल रेग्मीको साथमा एनआर न्युज च्यानल, पोखरा, कास्की।